Hello everyone, welcome to Knowledge Book Summary. आज हामी कुरा गर्दैछौँ ल अफ एट्र्याक्सनको एकदमै पावरफुल मेनिफेस्टेसन टेक्निकको बारेमा। त्यो टेक्निक हो law of attraction water technique, जहाँ मात्र पानीले हामी आफ्नो विसेसलाई मेनिफेस्ट गर्न सक्छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र भिडियोलाई इमिडिएटली लाइक पनि गर्नुहोस्। भिडियो थोरै लामो हुन सक्छ किनकि हामी भिडियोको कन्टेन्टमा कम्प्रोमाइज गर्दैनौँ, त्यसकारण पुरा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्न अत्यन्त जरुरी छ। पानीको इम्पोर्टेन्स। हाम्रा ऋषिमुनिहरूले धेरै यज्ञ गरेका थिए ताकि पानी धरतीमा आओस् र मानिसको जीवन चल्न सकोस्। पानीको वरिपरि नै सबैभन्दा पहिले मानिसको सभ्यताको विकास भयो र भनिन्छ जीवनको उत्पत्ति पनि पानीमा नै भएको थियो, जसको पुष्टि ओरिजिन अफ स्पेसिसमा गरिएको छ। के छ यस पानीमा जसले देवतालाई पुजिन्छ? कुनै पनि पूजापाठमा पानीको आफ्नो महत्त्व छ। पण्डितले पानीलाई आफ्नो हातमा लिएर केही मन्त्र पढ्छन् र त्यो ठाउँको शुद्धि गर्छन्। मन्दिरमा पनि आरती पछि पानीको छिट्टा महसुस गर्नुभएको होला। त्यसैले यस पानीमा केही त अवश्य छ जसले यसलाई यति खास बनाउँछ। पानीको पछाडिको विज्ञान। 90को दशकको मध्यमा डाक्टर मसारु अमोटोले पानीमा रिसर्च सुरु गर्नुभएको थियो, जसको लागि उनले दुनियाँभरिका पानीको नमुनालाई बरफ बनाएर माइक्रोस्कोपबाट त्यसको बनावटको परीक्षण गरेर उनले यो पाए कि सफा पानीको मोलिक्युल्स सुन्दर र आकर्षक थिए र व्यवस्थित रूपमा जमेका थिए, जबकि प्रदूषित र फोहोर पानीका मोलिक्युल्स अव्यवस्थित र जम्दा पनि टेढोमेढो भएर जमेका थिए। यस पछाडि डाक्टर अमोटोले पानीको नमुनालाई अलग अलग म्युजिक शब्दको भाइब्रेसनमा राखेर यसको परीक्षण गरे। परीक्षण पछाडि अचम्मको नतिजा आए। उनले एकै स्थानबाट लिएको पानीलाई अलग अलग भावना र शब्दसँग सामना गराए र जाँच गर्न ती पानीका नमुनालाई फेरि जमाइयो, जुन नमुनाहरूको सामना क्रोध, नफरत र नेगेटिभ इनर्जीहरूसँग भएको थियो। त्यसको रचना नराम्रा थिए भने दोस्रोतिरका नमुना जसको सामना प्रेम र पोजिटिभिटीका साथ गराए त्यसका रचना अत्यन्त सुन्दर थिए। 1999मा डाक्टर एमोटोले आफ्नो खोजलाई The Hidden Message in Water नामको पुस्तकबाट प्रकाशित गरेका थिए। यसै पुस्तकमा डाक्टर एमोटोले हरेक प्रयोगलाई सम्बन्धित तस्बिरको माध्यमबाट देखाएका छन्। डाक्टर एमोटोका अनुसार पानीमा म्याग्नेटिक प्रोपर्टिज हुन्छ जसले हाम्रो भावना र फिलिङ्सलाई एट्र्याक्ट गर्छ र आफ्नो मोलिक्युल्समा जम्मा गर्छ। जस्ता विचार, जस्ता भावना तपाईँमा हुनेछन् त्यस्तै ती मोलिक्युल्सले बिहेभ गर्नेछन्। जब हामी पानी हातमा लिन्छौँ त्यो बेला जे हाम्रा विचार हुन्छन् अथवा जुन पनि इनर्जी स्टेटमा हुन्छौँ हामी, त्यस पानीमा त्यो इनर्जी र त्यो भावना ट्रान्सफर हुन्छ र पानीले त्यसलाई आफ्नो मोलिक्युल्समा कैद गर्छ। र जब मानिसले त्यो पानी पिउँछ उसको कण कणमा ती इन्टेन्सन इनर्जी जान्छन् र सब अवचेतन मनमा रिप्रोग्राम गर्छन्। यो कुरा सुन्दा पनि अचम्म लाग्न सक्छ र अचम्म लाग्ने कुरा पनि छ, तर साइन्सले यो प्रुभ गरेको छ। Law of attraction water technique. अब हामीले विचार र पानीको इम्पोर्टेन्सलाई साइन्टिफिकल्ली हेरिसक्यौँ। त्यसो भए अब हामी बुझ्नेछौँ कसरी यस पानी र थट्सबाट हामी हाम्रो गोल्स र विस पुरा गर्न सक्छौँ। यसको लागि तपाईँलाई सिम्पल चिजहरू चाहिन्छ। स्टेप 1, पहिला पानीबाट भरिएको ग्लास चाहिन्छ। ग्लास स्टिल अथवा जुनसुकै मेटेरियल्सको पनि हुन सक्छ। स्टेप 2, दोस्रो सबैभन्दा जरुरी चिज तपाईँको ध्यान हो। जस्तै सूर्यको किरण छरपष्ट छन् भने खासै केही बिगार्दैन, तर त्यही यदि हामीले छरपष्ट किरणहरूलाई एउटा म्याग्निफाइङ ग्लासबाट कुनै खास चिजमा फोकस गरायो भने त्यसमा आगो लाग्न सक्छ। त्यसरी नै यो टेक्निक पर्फर्म गर्दा आफ्नो फोकस एक ठाउँमा राख्नुहोस्। स्टेप 3, तेस्रो स्टेपमा तपाईँले आफ्नो थट्सलाई जीवन्त गर्नुहोस्। जे तपाईँ आफ्नो लाइफमा देख्न चाहनुहुन्छ त्यो कुरा तपाईँको अफर्मेसन हुन सक्छ। अफर्मेसन ती पोजिटिभ लाइन हुन् जुन हामीले आफैले आफैलाई भन्छौँ। हामी मान्छौँ कि त्यो कुरा पहिले नै भइसक्यो। उदाहरणका लागि यदि तपाईँ फिट हुन चाहनुहुन्छ भने तपाईँ भन्नुहुन्छ म एकदम फिट महसुस गरिरहेको छु, धन्यवाद। र यो एफर्मेसनलाई ग्रेटिट्युडका साथ भनेमा यो झन इफेक्टिभ हुनेछ। स्टेप 4, अनि त्यसपछि स्टेप 4मा पानीबाट भरिएको ग्लासलाई हातमा लिएर एफर्मेसनलाई सोच्नुहोस् वा बोल्नुहोस्। तपाईँलाई जुन तरिका ठिक लाग्छ त्यही गर्न सक्नुहुन्छ। यसमा हामीले पानीलाई पोजिटिभ विचारबाट चार्ज गरे जस्तो बुझ्न सकिन्छ, चार्ज गरे जस्तो बुझ्न सकिन्छ। ठिक त्यसै गरी जसरी हामीले हाम्रो फोनलाई चार्ज गर्छौँ। अब यस पानीमा त्यो सेक्रेड इन्ग्रेडिएन्ट मिलिसकेको छ।
जुन तपाईँको कण कणमा पुग्नेछन्, तपाईँको कोशिकाहरू हुँदै तपाईँको अवचेतन मनमा पुग्नेछन्। यसले तपाईँलाई पोजिटिभ इनर्जी दिन्छ र तपाईँको कन्फिडेन्ट र बिलिफ सिस्टम बढ्छ। स्टेप 5। अब स्टेप 5मा त्यही विचारका साथ त्यो पानीलाई पिउनुहोस् ताकि त्यो सबै इनर्जी तपाईँभित्र गएर हरेक कोशिका र अवचेतन मनलाई रिप्रोग्राम गरोस्। स्टेप 6। स्टेप 6 फाइनल स्टेप हो। जब तपाईँ त्यस इनर्जीलाई लिनुहुन्छ, तपाईँ सतर्क भएर के के आइडिया तपाईँलाई आइरहेको छ, ती आइडिया यो युनिभर्सको एउटा सङ्केत हो, तपाईँले आफ्नो गोल्सलाई कसरी एचिभ गर्न सक्नुहुन्छ भन्ने बारे ती स्टेपहरू हुन्। हुनसक्छ तपाईँलाई पानी पिउने बित्तिकै ती आइडिया नआउन सक्छ, तर मेन कुरा यो हो कि जब तपाईँले यस ल अफ एट्र्याक्सनको वाटर टेक्निकलाई सुरु गरेपछि सतर्क रहनुहोस् ती अपर्च्युनिटिजका लागि जुन तपाईँको अगाडि आउनेछन्। तपाईँले आफ्नो भविष्य डिजाइनको लागि तयार भएर बस्न आवश्यक छ।